यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एमालेको अध्यक्ष बन्ने ईश्वर पोखरेलको आकांक्षामा केपी शर्मा ओलीको बाधक, पार्टी फुटेको होइन, कुहिएका पात झरेका हुन् केपी शर्मा ओली। मन्त्री परिषदलाई पूर्णता दिन सत्तारूढ गठबन्धनको बैठक बस्दै के अब मन्त्रीमण्डल विस्तार होला त? प्रधानमन्त्री शेरबहादुर देउवाले आफू खुसी 4 जना मन्त्री बनाएपछि नेपाली काङ्ग्रेसमा असन्तुष्टि, पौडेलको भागमा एकजना मात्रै मन्त्री हुने। देउवाले एकलौटी रूपमा सरकार चलाउन खोजेपछि माओवादी केन्द्र भयो रुष्ट, सरकार छाड्ने चेतावनी। माधव कुमार नेपालको यस्तो प्रतिवेदन, ओली गफाडीको बिम्ब हुन्, यस्ता छन् दर्जन आरोप। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे यति ठुलो घोषणा, प्रचण्डदेखि देउवाको होस उड्यो। सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम टुङ्गो लगाउन पुष्पकमल दाहाल प्रचण्डले बोलाए स्थायी कमिटी बैठक। यदि आफूलाई मन्त्री नबनाए यी नेताहरूले माओवादी केन्द्र छाड्ने घोषणा। र सर्वोच्च अदालतको यति ठुलो घोषणाले माधव कुमार नेपालको पार्टी धरापमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गरेको प्रतिवेदनमा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई गफाडीको बिम्बको संज्ञा दिएका छन्। असोज 5 गतेबाट काठमाडौँमा सुरु भएको केन्द्रीय कमिटी बैठकमा नेता माधव कुमार नेपालले पेश गरेको प्रतिवेदनमा भनिएको छ, केपी ओलीको दक्षिणपन्थी चिन्तन, सत्ता लिप्सा र लोकतन्त्र विरोधी स्वेच्छाचारी एवं सर्वसत्तावादी चरित्र र गफाडी, अहंकारी र दम्भी स्वभावले गर्दा कसैसँग मिल्न नसकी मुलुकको राजनीतिक स्थिरता नै खलबलिएको आरोप लगाएका छन्। अध्यक्ष नेपालले प्रतिवेदनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विचार र विधिमा नचलेकाले विद्रोह गर्नु परेको उनको भनाइ छ। एमालेको स्थायी कमिटी बैठक, पोलिटी ब्युरो र केन्द्रीय कमिटीमा अल्पमतमा परेपछि पार्टीको बैठक नै नराख्ने, बैठक राखे पनि आफू अनुकूल निर्णय नहुने देखेपछि बैठक स्थगित गर्ने, बैठक स्थलमै नबस्ने जस्तो गैर राजनीतिक काम गरेको प्रतिवेदनमा नेपालले उल्लेख गरेका छन्। कम्युनिस्ट पार्टी नीति विधान हुनुपर्नेमा नेता प्रधान बनाइयो, व्यक्तिवादी अहंकारवाद हाबी हुँदै गयो, व्यक्ति पूजाको संस्कृति मौलाउँदै गयो, पार्टीलाई दक्षिणपन्थी अवसरवादको दलदलमा धकेल्दै लगियो। नेपालले केन्द्रीय कमिटी बैठकमा पेश गरेको प्रतिवेदनमा मुलुकमा अहिले दुई प्रकारका राजनीतिक धार विद्यमान रहेको उल्लेख गरेका छन्। अलोकतान्त्रिक, असहिष्णु र स्वेच्छाचारी प्रवृत्ति बोकेको दक्षिणपन्थी, विदेश परस्त तथा राजतन्त्रपरस्त शक्तिसँग दक्षिणपन्थी गठबन्धन गर्ने सोच जसको मुखमा प्रतिनिधि केपी शर्मा ओली गुटले गरिरहेको छ। नेपालले प्रतिवेदनमा भनेका छन्, वाम लोकतान्त्रिक समीकरण जसको प्रतिनिधित्व नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जनता समाजवादी दल र राष्ट्रिय जनमोर्चाले गरिरहेको छ। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भोलि बिहिबारसम्ममा मन्त्रीमण्डल विस्तार हुने दावी गरेका छन्। बुधबार आज पार्टी कार्यालयमा बसेको स्थायी समिति बैठकमा अध्यक्ष प्रचण्डले अध्यादेशका कारण मन्त्रीपरिषद विस्तारमा ढिलाइ भएको भन्दै भोलिसम्ममा मन्त्रीपरिषद विस्तार हुने बताएका हुन्। बैठकपछि प्रवक्ता कृष्णबहादुर महराले बैठकमा अध्यक्षले गरेको ब्रिफिङका क्रममा अध्यादेशका कारण ढिला भए पनि अब ढिला नहुने जानकारी गराएका छन्। अध्यक्षले समसामयिक विषयमा रिपोर्टिङ गर्नुभयो। त्यस क्रममा सरकार विस्तारको विषय अध्यादेशले ढिलो भयो, अब यसलाई टुङ्ग्याएर आज वा भोलिभित्र मन्त्रीपरिषद विस्तार हुन्छ। प्रचण्डको भनाई उद्धृत गर्दै महराले भने, दल विभाजन सम्बन्धी अध्यादेशलाई निष्क्रिय बनाउन प्रतिस्थापना विधेयक ल्याउन सकिन्छ। त्यस्तै बैठकले माओवादीको प्रवास समितिले बनाएको निर्देशिकालाई समेत अनुमोदन गरेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले मन्त्रीहरूको नाम टुङ्गो लगाउन छलफल तीव्र बनाएको छ। त्यसका लागि उसलाई स्थायी कमिटिको बैठक समेत डाकेको छ। आज बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकले सरकारमा सहभागी हुने व्यक्तिहरूको नाम टुङ्गो लगाउने स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले जानकारी दिएका छन्। माओवादीको भागमा 5 मन्त्री र 1 राज्यमन्त्री परेको छ। 2 मन्त्री नियुक्ति भइसकेकाले आजको बैठकमा थप 3 जनाको नामका विषयमा छलफल गर्न लागेको नेता पौडेलले जानकारी दिएका छन्। सिट थोरै छ तर आकांक्षी धेरै छन्, त्यसैले स्थायी कमिटीको बैठक नै राखेर मापदण्ड बनाएर मन्त्री छनौट गर्ने तयारी भएको हो। आकांक्षी धेरै हुँदा मन्त्री हुनेको नाम टुङ्ग्याउन माओवादीमा सकस देखिएको छ। यसअघि मन्त्री नभएका तथा भूगोल र समावेशिताका आधारमा मन्त्री चयन गर्ने तयारी भएको नेता पौडेलले बताएका छन्। माओवादीमा नारायण काजी श्रेष्ठ, मातृका यादव, देवेन्द्र पौडेल, सुदन किराँती, शिवकुमार मण्डल, हरिबोल गजुरेल सहितका नेताहरू मन्त्रीका आकांक्षी भएका छन्। त्यसमध्ये नारायण काजी, देवेन्द्र पौडेल र शिवकुमार मण्डलको सम्भावना बलियो रहेको एक नेताले बताएका छन्। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले तत्काल सरकारमा सहभागी नहुने संकेत गरेपछि माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले आफ्नो भागमा परेका मन्त्रालयमा मन्त्रीहरू पठाउने तयारी गरेका हुन्। मंगलबार सत्ता गठबन्धनमा दलहरूबीच मन्त्रालय भागबण्डा र मन्त्रीपरिषद विस्तारका विषयमा छलफल भएको थियो। उक्त छलफलमा एकीकृत समाजवादी र जनता समाजवादीले केही दिनपछि मात्रै सरकारमा सहभागी हुने बताएका थिए, तर मन्त्रालय भागबण्डाको विषयमा भने सहमति भएको छ। सोही सहमतिपछि प्रधानमन्त्री देउवाले परराष्ट्र मन्त्रीमा नेपाली काङ्ग्रेसका डा नारायण खड्कालाई नियुक्ति गर्ने निर्णय गरेका थिए। काङ्ग्रेसको आज बस्ने पदाधिकारी बैठकमा थप मन्त्री छान्ने विषयमा छलफल हुने भएको छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 सिट नजित्ने माओवादीसँग गठबन्धन गरेर 36 सिट जिताउनु नै आफ्नो गल्ती भएको बताएका छन्। एमाले जिल्ला कमिटी बर्दियाद्वारा आयोजित अगुवा कार्यकर्ता भेलालाई आज बुधबार गुलेरियामा सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डले सर्पले झैँ दुध दिने हातलाई डसेको आरोप समेत लगाएका छन्। जुन हातले दुध दियौं प्रचण्डले त्यही हातले टोके, त्यही हातलाई नै टोके। अध्यक्ष ओलीले पार्टी नफुटेको दावी गर्दै दुई चारजना कार्यकर्ता मात्रै बाहिरिएको र उनीहरू कुहिएर झरेका पात भएको टिप्पणी गरेका छन्। कुहिएको पात झरेर केही लछारपाटो लाग्दैन उनको भनाइ छ। ओलीले माधव कुमार नेपालको साथमा दुई चारजना कार्यकर्ता मात्रै भएको दावी गरेका छन्। अर्को पार्टीले निष्कासन गरेका व्यक्तिहरूको शनाखत लिएर नयाँ दल दर्ता गर्नु ज्यादती भएको ओलीको भनाइ छ। यस कार्य विरुद्ध अदालतमा मुद्दा दर्ता गरेको बताउँदै ओलीले भने, अदालतले फैसला गर्यो भने त यिनीहरूको पार्टीले मान्यता पाउन सक्दैन। ओलीले आफ्नो सरकारले गरेको काम देख्न नसकेर प्रतिगामी तत्त्वहरूले अदालतको सहारामा सरकार ढालेको आरोप लगाएका छन्। ओलीले जनादेशको सरकारलाई हटाएर परमादेशको सरकार बनेकाले लामो समयसम्म अहिलेको सरकारले पूर्णता पाउन नसकेको बताएका हुन्। अध्यक्ष केपी शर्मा ओलीले देशको विकासका लागि पैसा नै नभएको बताउने कस्तो दरिद्रहरूको सरकार हो भनेर प्रश्न समेत गरेका छन्। उनले भने, हामी जाने बित्तिकै पैसा हुन्छ, उनीहरू जाने बित्तिकै पैसा छैन। कस्तो दरिद्रहरूको सरकार बनेछ। मन्त्रीपरिषद विस्तार गर्न नसक्ने सरकारले गरिबहरूलाई जग्गा दिने सुकुम्बासी आयोग खारेज गर्दछ। बनाउन नसक्ने तर भत्काउन बिगार्न सक्ने कस्तो खालको सरकार बनेछ भन्दै व्यङ्ग्य गरेका छन्। दर्शकबिन, त्यसैगरी मन्त्री परिषद र अन्य समसामयिक विषयमा छलफल गर्नका लागि सत्तारूढ गठबन्धनको बैठक बस्ने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बेलुका 6 बजेको लागि गठबन्धनको बैठक बोलाइएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाका प्रेस सल्लाहकार गोविन्द परियारले काङ्ग्रेस पदाधिकारी बैठक सकिए लगतै गठबन्धनको बैठक बस्ने जानकारी दिएका छन्। मंगलबार पनि गठबन्धन दलको बैठक बसेको थियो। मंगलबारको बैठकले परराष्ट्र मन्त्री डा नारायण खड्कालाई नियुक्ति गर्ने सहमति बनेको थियो। आजको गठबन्धनको बैठकअघि काङ्ग्रेसको पदाधिकारी बैठक जारी रहेको छ। यस्तै माओवादी केन्द्रको स्थायी कमिटी र एकीकृत समाजवादी पार्टीको केन्द्रीय कमिटी बैठक पनि चलिरहेको छ। यता गठबन्धनमा सामेल भएका जनता समाजवादी पार्टी जसपाले भने राजनीतिक दल सम्बन्धी अध्यादेश निष्क्रिय नभएसम्म मन्त्री परिषदलाई पूर्णता दिन नहुने पक्षमा अडान लिएको छ। देउवा सरकार गठन भएको 72 दिन बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। आजको बैठकले सरकारलाई पूर्णता दिनेबारे छलफल हुने बताइएको छ। दर्शकबिन, त्यसैगरी नवनियुक्त परराष्ट्र मन्त्री डा नारायण खड्काले आफ्नो कार्यकालमा भारत र चीनसँगको सम्बन्ध अत्यन्तै सन्तुलित हुने बताएका छन्। बुधबार अपराह्न सिंहदरबार स्थित परराष्ट्र मन्त्रालय पुगेर पदभार ग्रहण गर्दै परराष्ट्र मन्त्री खड्काले सञ्चारकर्मीहरूमा छिमेकी दुई मुलुक भारत र चीनबीचको सम्बन्ध अत्यन्तै सुमधुर, अत्यन्तै घनिष्ठ, मैत्रीपूर्ण र अत्यन्तै सन्तुलित हुने बताएका हुन्। परराष्ट्र नीति कुनै दल विशेषको नहुने उल्लेख गर्दै राष्ट्रिय सहमतिका साथ अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। मन्त्री खड्काले राष्ट्रिय हितलाई केन्द्रमा राखेर परराष्ट्र सम्बन्धलाई अघि बढाउने काममा आफू केन्द्रित भएर लाग्ने दावी गरेका छन्। एमसीसी लगायतका जल्दाबल्दा समस्या समाधानका लागि राष्ट्रिय सहमति कायम गर्दै त्यसका तथ्य सत्य तथ्य र मिथ्यागत कुरालाई ध्यानमा दिएर राष्ट्रिय हित अनुकूलका कामलाई मात्रै अघि बढाउने स्पष्ट पारेका छन्। परराष्ट्र मन्त्री खड्काले एमसीसी बारे अध्ययन गरेर यसले पार्न सक्ने प्रभाव र यसको बारेमा सिर्जना भएका केही तथ्यगत केही मिथ्यागत कुराहरूलाई पनि ध्यानमा दिएर नेपालको राष्ट्रिय हितलाई कसरी प्रबन्धन गर्दा नेपालको सार्वभौमिकता, हाम्रो राष्ट्रिय अखण्डता, हाम्रो सुरक्षा र हाम्रो आर्थिक हितलाई प्रबन्धन गर्नका लागि हामी सबै राष्ट्रवादीहरूले घनिष्ठ र सन्तुलन कायम राख्न जरुरी भएको उनको भनाइ छ।